नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। विशेष गरेर आज पनि एउटा छुट्टै किसिमको एउटा राशिफल लिएर आएको छु, जो कि तपाईलाई बुध ग्रहको बारेमा आज जानकारी गराउनेछु। बुधको राशि परिवर्तनको समय रहेको छ, जुन श्रावणको 6 गतेबाट 22 गतेसम्म बुध ग्रह सिंह राशिमा रहनेछन्। सिंह राशिमा जब बुध रहन्छन् त तपाईको तुला राशिहरूको लागि कुन स्थानमा बुध हुन्छन्, कस्तो किसिमको प्रभावको फल दिन्छ, बुध ग्रहको सम्बन्धमा के हो, बुध ग्रहले कुन कुन कुरामा तपाईलाई प्रभाव पार्नेछ, बुध ग्रहको कारक तत्त्वहरू के के हुन्, यी सम्पूर्ण जानकारी आज म तपाईलाई यस भिडियोमा गराउने नै छु। र आज तपाईको पालो आएको छ अत्यन्तै महत्त्वपूर्ण राशि कालपुरुषको यानि कि समय चक्रको सातौं राशि, चर राशि, पृथ्वी तत्त्वभन्दा पनि विशेष गरेर वायु तत्त्व राशि, वायु तत्त्व राशि र स्वच्छन्द मौलिक विचारधारा जगतको न्यायाधीश, जगतको तराजु, न्यायको तराजु भनिन्छ जुन यस्तो किसिमको मौलिक र तार्किक बुद्धिले युक्त अत्यन्तै बहुप्रतिभाशाली राशि तुला राशि। त मेरा प्यारा प्यारा आदरणीय तुला राशिका दर्शक महानुभावहरू जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, मात्र 10 देखि 15 मिनटको भिडियो छ। यति समय तपाईँले त आफ्नै लागि निकाल्ने हो, अवश्य पनि ध्यान दिएर सुनिदिनु होला। एक चित्त भएर एकाग्र भएर सुन्नुभयो भने भन्न खोजेको कुराहरू पुरा बुझ्नुहुनेछ, चिन्तन मनन गरेर यसको निष्कर्ष निकाल्न सक्नुहुनेछ। जहाँ तपाईँ ध्यानसित सुन्नुहुन्न त्यहाँ तपाईँको कुनै न कुनै कुरा छुट्न सक्छ, केही लजिकहरू, केही सूत्रहरू छुट्न सक्छन् र केही कुरा अधुरो जस्तो हुनसक्छ, केही नबुझिन सक्छ। यति बिग्रने बित्तिकै धेरै कुरा बुझिँदैन, त्यहाँ सुन्ने पनि मन लाग्दैन, पुगेको नपुगेको थाहा पनि हुँदैन। त्यसै कारणले गर्दा विशेष रूपमा सुन्नुहोला, किनकि विशेष भिडियो छ जुन तपाईँको राशिको स्वामी शुक्र देवताको अत्यन्तै परम मित्र बुध देवता, त्यो पनि फाइनेन्सको कारक, वाणीको कारक, तपाईँलाई ज्योतिषी बनाउने, वकिली बनाउने, चार्टर्ड एकाउन्ट बनाउने, सिए, विशेष गरेर तपाईँलाई ब्याङ्किङ क्षेत्रमा, कमर्सियलमा या कुनै पनि यस्ता सेयर मार्केट यस्ता चिजहरूमा जुन अग्रसर गराउने, सफलता दिलाउने, विशेष गरेर ठुला ठुला व्यापारहरूमा यस्तो किसिमको जुन महान युट्युबर, मोटिभेसनल स्पिकर, लेक्चरर, उद्घोषक, पत्रकारिता यस्ता यस्ता क्षेत्रको प्रतिनिधित्व गर्नेवाला जुन बुध ग्रह छ, त्यस्तो व्यापारको जुन मुख्य व्यापारको कारक ग्रह जति पनि संसारमा कति जति उद्योगपति ठुला ठुला व्यापारीहरू हुनुहुन्छ, यही बुधको प्रभावले गर्दा, बुधको कृपाले गर्दा नै तपाईँहरूभित्र बुद्धिको क्षमता, गणितको क्षमता, म्याथमेटिक्समा ट्यालेन्ट, हिसाब किताबमा कहिल्यै कसैलाई नोक्सान नखाने, कसैसँग घाटा नखाने, कहीँ पनि त्यस्तो समस्या नआउने किसिमका स्मरण शक्तिको अत्यन्तै तेज, कम्प्युटर समान दिमाग, तुरन्त जन्ती देखेर पाइला देखेर जन्ती चिन्नु भने जस्तै हरेक कुराको तपाईँले तार्किक बुद्धि पछि आउने कुरालाई पहिले अनुमान लगाउन सकेर यस्तो किसिमको महान जीवनलाई उच्च कोटिको बनाइदिन सक्ने महान युवराज, कहिल्यै बुढो नदेखिने, प्रेममा सफलता दिलाउने, अत्यन्तै मनमा सुख शान्ति चैन भरिदिने यस्तो किसिमको महान ग्रह बुध देवता, त्यो पनि चन्द्रमाको छोरो बुध, प्रेममा सफलता दिलाउनेवाला तपाईँको तुला राशिबाट यानि कि तुला राशि लग्नबाट 11औं स्थानमा, एकादश स्थानमा जुन लाभ स्थान भनिन्छ, त्यहाँबाट धेरै किसिमका तपाईँले लाभहरू पाउन सक्नुहुन्छ। हर प्रकारका लाभहरू, उपभोग्य वस्तुहरूको प्राप्ति स्थान हो यो एकादश स्थान। र एकादश स्थानबाट आफ्नो माथिका दाई दिदी फुपूहरूको पनि आकलन गरिन्छ। छैटौँ स्थानदेखि छैटौँ भएको कारणले गर्दा भावात भावात नियमबाट हेर्दाखेरि साना साना रोगहरू पनि, साना साना झमेलाहरू, झन्झटहरू पनि यही एकादशबाट हेरिन्छ। त यत्रो यत्रो विषय जुन हेरिने एकादशमा जब बुध जान्छन् त्यो पनि कहाँ कहाँको मालिक भएर गए त? पहिलो कुरा त भाग्यस्थानको मालिक, लग्नेशको मित्र, अत्यन्तै एउटा केन्द्र त्रिकोणको मालिक भएर त्रिकोणको मालिक भाग्य स्थान एउटा त्रिकोण स्थान हो, जुन लग्नेश खनको लग्न पनि हो, त्यो केन्द्र पनि हो, त्रिकोण पनि हो लग्न भनेको। यस्तो लग्नेशको मित्र भएर जब एकादशमा जान्छन् अत्यन्तै धनवान योग भनिएको छ, भाग्यले पूर्ण रूपमा साथ दिनेछ। यो महिनामा तपाईँलाई जुन साउनको 6 गतेबाट 22 गतेसम्म यानि कि टोटल 17 दिनको अवधि हो यो। 17 दिनको लागि यस्तो किसिमको परम पावरफुल योग भनेको छ। एकादशमा त्यो पनि सूर्य भगवानको घरमा जगतको आत्मा सूर्यको अत्यन्तै मित्र, परम मित्र बुध देवता जुन मित्रका घरमा गएर लाभ स्थानमा बस्दै गर्दाखेरि तपाईँलाई व्यापारबाट विशेष लाभ हुनेछ। आफ्ना माथिका दाई दिदी फुपूहरूबाट पनि नसोचेको किसिमको सपोर्ट तपाईँलाई मिल्नेछ र साथसाथमा कुनै पनि प्रकारका आय आर्जनका मार्गहरू, स्रोतहरू एकभन्दा धेरैभन्दा धेरै तपाईँलाई बन्नेछन्। इष्टमित्र मामा मावली तर्फबाट या आफ्नो बाणीबाट, विद्याबाट, कुनै कला क्षेत्रबाट या कुनै हिम्मत, कुनै चतुराईबाट, वाकचातुर्यबाट, कुनै पनि माध्यमबाट तपाईँले यस्तो किसिमको लाभ कमाउन सक्नुहुनेछ कि सोचेको भन्दा विगतका समयमा भन्दा बहुत राम्रो तपाईँलाई सफलता, बहुत राम्रो कमाइको योग, कमाइका स्रोतहरू, मार्गहरू, एकभन्दा धेरै किसिमका आय आर्जनका स्रोतहरू तपाईँलाई जुट्नेछन्। राम्रा राम्रा अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ र बाणीमा निखार आउनेछ, अत्यन्तै निखार आउनेछ। बाणीमा पनि भाग्यले साथ दिनेछ। धर्म कर्ममा रुचि जाग्नेछ। यदि पण्डित ज्योतिषी हुनुहुन्छ भने पूजापाठको तपाईँलाई कति बेलै खाली हुँदैन। कुनै व्यापारी हुनुहुन्छ भने व्यापारमा तपाईँलाई मनज्ञ लाभ हुनेछ। जागिर पेसामा हुनुहुन्छ भने प्रगति, उन्नति, प्रमोसनको अवस्था तपाईँलाई रहनेछ। स्यालेरी बढ्ने अवस्था रहेको छ र साथसाथमा साला सालीहरूबाट पनि तपाईँलाई विशेष लाभ मिल्नेछ र मित्र मण्डलीहरूबाट विशेष, किनकि बुध एउटा मित्र मण्डलीको पनि कारक भएको कारणले गर्दा साथीभाइ इष्टमित्रहरूसँग तपाईँलाई बहुत राम्रो सपोर्ट यो महिना बेलामा मिल्नेछ। पैतृक स्थानबाट, पैतृक सम्पत्तिबाट पनि तपाईँलाई केही सन्तोषको वातावरण यहाँ बन्नेछ। पिताको स्वास्थ्यमा लाभ आउनेछ, सुधार आउनेछ। यदि कुनै पिता बिमारी हुनुहुन्छ भने अथवा स्वस्थ हुनुहुन्छ भने पनि उहाँको कृपा, आशीर्वाद तपाईँलाई सहयोग, सपोर्ट कुनै न कुनै केही न केही राम्रो खालको एउटा माहौल त्यस्तो बन्न सक्नेछ। र विशेष गरेर 12औं स्थानको पनि मालिक भएको कारणले गर्दा यहाँ एक त धार्मिक स्थानको मालिक भएको कारणले गर्दा धर्म स्थानको मालिकको पालामा पनि, किनकि यात्राहरू, विदेश यात्राहरू, लामा लामा यात्राहरू अथवा स्थानीय कुनै व्यापारिक यात्रा या कुनै यस्ता सानातिना शुभ खालका माङ्गलिक कार्यका यात्राहरू तपाईँलाई यो महिनामा बहुत यात्राहरू गर्नुपर्ने हुनसक्छ। श्रावण महिनामा यात्रा धेरै गर्नुपर्ने हुनसक्छ। तर यात्रा धेरै गरे तापनि यात्राको पनि तपाईँले फल प्रतिफल पाउनुहुनेछ र मन अत्यन्तै आनन्दित रहनेछ, किनकि भाग्यले साथ दिनेछ पूर्ण रूपमा। भाग्य जब एकादशमा जान्छन् तब बहुत किसिमको तपाईँलाई लाभ मिल्नेछ। र त्यस्तै गरेर 12औंको मालिक पनि भएर एकादशमा आउँदाखेरि विदेशको योग तपाईँलाई बनेको छ। वैदेशिक सेटल योग या विदेश सेटल योग या विदेश भ्रमण योग, कुनै न कुनै प्रकारका विदेशमा गएर नोकरीमा या केही पेसामा, केही न केही आफ्नो जागिर पेसामा या कुनै न कुनै चिजमा तपाईँ विदेशमा गएर राम्रो किसिमको अवस्था हुन सक्ने पनि यहाँ सम्भावना पूर्ण रूपमा बनेको छ। र बुधको दृष्टि केही अलिकति बाह्रौँको भएको कारणले गर्दा अलिकति भोकमा कमी हुनसक्छ, थकानको महसुस हुनसक्छ, अत्यधिक जिम्मेदारी तपाईँलाई केही न केही हुनसक्छ। धेरै किसिमबाट जिम्मेदारीहरू आउन सक्छन्, धेरै बोल्न पर्ने अवस्था हुनसक्छ। बोल्दा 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 टाउको दुख्ने, दिमाग ह्याङ भए जस्तो हुन सक्ने, भोक नलाग्ने, निद्रा नलाग्ने पनि सम्भावना रहन्छ। मानसिक तनाव, डिप्रेसन जस्तो अवस्था पनि सामान्य रूपमा कतै कतै कुनै कुनै अवस्थामा त्यस्तो मनले तपाईँलाई केही न केही महसुस गर्न सक्छ, त्यस्तो अवस्था भए जस्तो पनि लाग्न सक्छ। तर त्यस्तो केही भएको हुँदैन। अलिकति कामको लोडले गर्दा, थकानको कारणले गर्दा र मोबाइलको धेरै प्रयोगले गर्दा अलिकति तपाईँको मनमा त्यस्तो हुनसक्छ। तर यसको लागि तपाईँ कन्ट्रोल गरेर आफ्नो बचाव गरेर आफ्नो टाइम टेबल रुटिन बनाएर पनि चल्न सक्नुहुन्छ। बिहान चाँडै उठेर ब्रह्म मुहुर्तमा उठेर नित्य स्नान, आफ्नो नित्य कर्म गरेर तपाईँले आफ्नो योग मेडिटेसनहरू, ध्यानहरू या बिहानको कुनै मर्निङ वाकहरू केही गर्न सक्नुहुन्छ। केही न केही गर्नुभयो भने अवश्य पनि तपाईँको दिमागमा अत्यन्तै फ्रेस दिमाग रहनेछ, अत्यन्तै स्वच्छन्द किसिमको एउटा मन वातावरण तपाईँलाई प्राप्त हुनेछ। त्यति यहाँ कठिनाइ, दुःख, कष्ट, पीडा केही पनि रहँदैन। यो महिनामा बहुत राम्रो तपाईँलाई प्रगति उन्नति रहेको छ। तुला राशिले विगतमा धेरै किसिमको कष्ट दुःख सहँदै आएको हो, धेरै किसिमका झमेलाहरू झेल्दै आएको हो। तर अब ती दुःखहरू गइसक्यो, अब तपाईँको पनि पालो आएको छ। सधैँ दुःख कसैलाई पनि रहँदैन, यो समय परिवर्तनशील छ। कुनै न कुनै माध्यमबाट, कुनै न कुनैबाट आज राति अँध्यारो दुःख कष्ट छ भन्दैमा भोलि सधैँ अँध्यारो हुन्छ भन्ने हुँदैन। आज औँसी छ भने भोलि पूर्णिमा पनि हुनसक्छ। त्यसै कारणले गर्दा यो जुन गुरु पूर्णिमा पनि परेको छ, असारका श्रावणको 6 गते गुरु पूर्णिमाबाट तपाईँ यस्तो राम्रो किसिमको हुन्छ। आफ्नो अझ विशेष गरेर कुनै गुरु कृपा, गुरु आशीर्वाद लिनुहुन्छ भने अत्यन्तै राम्रो हुनेछ। गुरु पूर्णिमाको दिन तपाईँले गुरु पूजन गरेर गुरुको आशीर्वाद लिनुहोला, अत्यन्तै राम्रो हुनेछ। तुलसीलाई जल चढाइदिनु होला। ओम बम बुधाय नमः भनेर अथवा ओम नमो भगवते वासुदेवाय मन्त्रको एक माला बिहान एक माला बेलुकी पनि तपाईँले जप गर्न पनि सक्नुहुन्छ। यति गर्नुभयो भने स्मरण शक्तिमा तपाईँको बहुत तेज स्मरण शक्ति रहनेछ। अनेक प्रकारबाट तपाईँलाई लाभहरू मिल्नेछन्। इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, मामा माउली सबैको सेवा, सहयोग, सपोर्ट पाउनुहुनेछ। विद्यामा सफलता, भौतिक क्षेत्रमा सफलता, किनकि बुधको दृष्टि पञ्चम भावमा परेको छ। सन्तानको विशेष कृपा, विशेष सुख या सहयोग सपोर्ट प्राप्त हुनेछ अथवा उहाँको तर्फबाट केही खुसी तपाईँलाई अवश्य पनि मिल्नेछ। र साथसाथमा कुनै न कुनै प्रेम प्रस्ताव आउन सक्छ, प्रेममा सफलता मिल्न सक्छ। यदि पुरानो प्रेम छ भने पनि सफलता मिल्नेछ। दाम्पत्य जीवन अथवा पारिवारिक कुनै कुनै यस्तो गृहस्थ जीवनमा तपाईँलाई सुख शान्ति समृद्धिको अवस्था यहाँ मिल्नेछ। र विशेष गरेर कुनै शिक्षासित सम्बन्धित कुनै केही सिक्ने तालिम केही लिने हुनुहुन्छ या कुनै परीक्षार्थी हुनुहुन्छ भने विद्यामा पनि यहाँ सफल हुने, पास हुने खालको योग पूर्ण रूपमा बनेको छ। कुनै लोकसेवामा नाम भर्नुभएको छ, केही गर्नुभएको छ भने पनि तपाईँको नाम निस्कन सक्ने सम्भावना पनि पूर्ण रूपमा रहेको छ। र कुनै पूजा आज लगाउनुहुन्छ, के मन्त्र सिद्धि साधना गर्न चाहनुहुन्छ भने एउटा मन्त्र सिद्धि साधनाको बचतको पनि स्थान हो। पैसा राम्रोसँग कमाएर उनीहरूलाई बचत त्यसको टुङ्गो लगाउने, केही न केही लगानी लगाउने, फिक्स्ड डिपोजिट गर्ने अवस्थाहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। र विशेष गरेर बुध एउटा आकस्मिक धनलाभको कारक र धनको कारक र वाणीको कारक भएको कारणले गर्दा तपाईँलाई बोलेर काम गर्ने खालका, बोलेर खाने खालका चिजहरूबाट विशेष फाइदा हुनेछ। तपाईँ उद्घोषक हुनुहुन्छ भने या मोटिभेसनल स्पिकर हुनुहुन्छ, कुनै ज्योतिषी हुनुहुन्छ, कुनै कलाकार हुनुहुन्छ या कुनै न कुनै कानुनविद हुनुहुन्छ या कुनै टिचर हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ अथवा युट्युबर हुनुहुन्छ भने विशेष युट्युबबाट पनि तपाईँलाई विशेष फाइदा रहने यहाँ योग बनेको छ। सबैतिरबाट हाई हाई हुन सक्ने सम्भावना यो महिनामा तपाईँलाई रहनेछ, जुन त्यो पनि श्रावणको 6 गतेदेखि 22 गतेसम्म। विशेष गरेर यो 17 दिनको अवधि तपाईँको लागि बहुत राम्रो छ। यो बेलामा राम्रोसित समयलाई सदुपयोग गर्नुहोला। जब भाग्यले ग्रहले केही साथ दिन्छ भने त्यो बेलामा सही निर्णय लिएर, सही लगानी लगाएर, सही मार्गमा लगाएर कुनै न कुनै माध्यमबाट राम्रो मान्छेको सङ्गत सपोर्ट गरेर राम्रो उपदेश लिएर अत्यन्तै अगाडि बढ्ने प्रयास गर्नुभयो। यो बेलामा कुनै लगानी, कुनै मेहनत के सङ्घर्ष गर्नुभयो भने अवश्य पनि तपाईँलाई शिखर चुम्न कसैले रोकेर रोक्दैन। आफ्नो आत्माको पुकार सुन्नुहोला, हर कसैको आँखा चिम्लेर विश्वास नगर्नुहोला, मातापिताको मन नदुखाउनुहोला। यति भन्दै आजको विषयबाट छुट्टिन चाहन्छु र विशेष गरेर यदि नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ र भिडियो मन परेको छ, केही कुरा पुगे जस्तो लागेको छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै माझ भिडियो पुर्याइदिन सक्नुहुनेछ। र कुनै कुरा सोधौँ सोधौँ जस्तो लागेको छ, केही कुरा बिर्से जस्तो लागेको छ, मैले केही कुरा भन्न छुटाएको जस्तो लागेको छ भने अवश्य पनि हजुरहरूले कमेन्ट बक्समा या वाट्सएपमा आएर मलाई जोडिएर आफ्ना जिज्ञासा, समस्या जे छन् राख्न सक्नुहुनेछ। यदि वाट्सएप मार्फत आउन चाहनुहुन्छ भने हुन त अहिलेसम्म वाट्सएप नम्बर तल स्क्रिनमा देखिसक्नु भएकै छ होला, जुन नेपालकै एमसेलकै नम्बर दौडिरहेको छ 98 27 43 43 43, यानि कि 9827434343। अत्यन्तै महत्त्वपूर्ण नम्बर रहेको छ, सजिलो छ, एकैपटकमा याद हुन सक्ने खालको। यदि वाट्सएपमा आइसक्नुभयो भने आफ्नो अमूल्य जुन परिचय, समस्या, जिज्ञासा जे छ भोइस मेसेजमा छोडिदिनु होला। हाम्रो भलाकुसारी त्यहीँ हुनेछ। आफ्नो जन्मकुण्डली चिनो टिप्पणी हेराउन चाहनुहुन्छ भने आफ्नो जन्ममिति, जन्म महिना, जन्मगति, बार, जन्मस्थान, समय, यी सबै कुराहरू राखिदिनु होला। लेखेर राखे पनि हुन्छ, भोइस मेसेज छोडिदिए पनि हुन्छ, अथवा बनी बनाउ चिन्ह टिप्पणी केही छ भने त्यसको फोटो खिचेर पठाए पनि हुन्छ क्लियर तरिकाले। यति गर्नुभयो भने अवश्य पनि हामी वाट्सएपमा जोडिनेछौँ, भलाकुसारी त्यहीँ हुने नै छ। र हजुरहरूले सामान्य अनलाइन दक्षिणा भने अवश्य पनि एउटा मान सम्मानको लागि, गुरुको लागि, मिहिनेतको लागि, विद्याको कदरको लागि भए पनि गुरु भेटी दक्षिणा तपाईँले अवश्य पनि जति सक्नुहुन्छ धेरै थोरै आफ्नो खुसीले राखिदिन सक्नुहुन्छ स्वेच्छाले। र त्यहाँ तपाईँको सुविधाको लागि क्युआर कोड अथवा खाता नम्बर उपलब्ध हुने नै छ। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान, विभिन्न किसिमका यस्ता आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै अर्को भिडियो नआउँदासम्मको लागि बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।